गर्न बसेर सबैले यो मन आरतीमा पुष्पाञ्जली पूजामा लिएर अवश्य पनि सुनिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ पुरुषोत्तम महात्म्यको 27औं अध्यायभित्र प्रवेश गर्न पाइसकेका छौँ। र यो 27औं अध्याय हामीले अथ लोभी लोभ फल प्राप्त खे सप्तविश्वाध्याय भन्दै यतोक्त्या विरतम राजा मुनीश्वर विनानम परपूजा ततो भक्त्या त सपत्नीको मुदातनम उडनीकृतं तत्पूजामाशीर्वाद मुरिदयत स्वस्ति त्यस्तु गविस्वामी सरयु पापनाशिनीम्। अब यो प्रदेव शापको धूत भावनम इत्युक्त्या यसो जगातैमा वाल्मीकि मुद्रम आसीमान्त मनु भज्जे राजव्यागतम मृगम आगत्य स्वप्रिय माहम सुन्दरी गुणसुन्दरीम भन्दै श्री नारायणले भन्नुभयो। यति भनेर चुपो लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्यले ढोगे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वाद वचन बोले, यानि का आशीर्वाद दिए, स्वस्ति स्वस्ति त्यस्तो तिमीलाई सधैँ कल्याण होस्। अब म पाप नासिने सरयु नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायकाल भयो, यानि झमक्कै साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकिजी तुरन्तै नै जानुभयो, यानि हिँड्नुभयो। राजा पनि मूल बाटाको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि आएर यानि पुर्याएर बिदा भए। आफ्नो घर आउँदा भए। घर आएर गुण सुन्दरी ए नामकी आफ्नै प्रिय सुन्दरीलाई भने। दीर्घधन्यले भने, अहे सुन्दरी, राग आसक्ति द्वेष शत्रुता लोभ कृपण क्रोध मद मात्सर्य इच्छा शत्रुहरूले भरिएको ए गन्धर्व नगरको समान यो आसान असार नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? किरा विष्ठा भस्मको रूप लिने र वात पित्त कफ पाल्ने आदि अनि मल मूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोग छ र? तसर्थ हे वरारोहे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु आफ्ना पतिको। यस्तो कुरा सुनेर ती पतिव्रता पत्नी गुण सुन्दरीले विनय नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भनिन्। गुण सुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि तपाईँका साथै नै आउँछु रहन्छु, किनकि पतिव्रता स्त्रीहरू त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी कुकुर्नी जस्तै हुन्छ। पिता पति थोरै दिन थोरै दिन हुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छ। ए छोरो छेलो खेलो दिनेवाला पतिका साथ पुनः चाहिँ श्री नजानी पत्नीको त्यो कुरोलाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नै पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेका जङ्गलमा जाँदा भए। अनि हिमालयको नगिचै भएको गङ्गामा पुगेर रहे। पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अझै त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झाउँदै विधिपूर्वक तपस्या गर्न थाले। हे मासतिर दुवै हात उठाइरहेकी उठाए केही ए नमाथि गोडामा बुढी बुढी औँलाले मात्र उभे आकाशैतिर हेरिरहेकी खाना पिउन छाडे उही श्रीकृष्ण मात्रै जप्न। यस्ता प्रकारले व्रत विधिमा रहेका ती तपस्वी राजाकी पत्नी व्रता पतिव्रता पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि यानि पुरा भएपछि त्यहीँ नै घन्टीहरूमा जाल तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको यानि ल्याइरहेकी विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिदिएर त्यसका बाद ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगे, अर्थात् बसाए। अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भय भय रहित लोकमा पुगेर हरिका नगिचै रहन पाए अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ। आज म हजुर के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्छ पाइन त्यो फल पनि पुरुषोत्तमहरूको पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि गरिएका उपवास, निराहारले, दानले, स्नानले र जप आदि मनुष्य अनुष्ठानले करोडौँ जन्मदेखि गरिएका अनेक पापको थुप्रो पनि नाश हुन्छन्। जस्तै कुनै बाँदरले तीन रातको स्नान, कुनै बाँदरले तीन रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको तीन रातको मात्र स्नानले त्यसो दुष्ट बाँदरले पूर्व जन्महरूका कुकर्महरूको ढेरी नाश हुँदो भयो र त्यो बाँदर पनि दिव्य शरीर धारणा गरी विमानमा चढेर बुढिनु बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिबाटो लगो यानि पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मूढबुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्। तिनी मनुष्यहरू कृतकृत्य प्रशंसनीय हुन्। तिनीहरूको नै जन्म सफल छ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासनका साथ सेवा गर्दछन्। तब नारदले भन्नुभयो, हे प्रभु देवता, समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदर जस्तो नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी तपस्वी सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताउनुहोस्। यस बाँदरले 3 रातकन स्नान कहाँ गर्यो? यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य हुन्छ हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लाएर नै बताइबक्सियोस् त भन्दा, किनकि तपाईँबाट कथारूप अमृत वचन सुनिरहन चाहने मलाई तृप्त भइरहेको छैन। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल नाम भएको देश रहने कुनै अत्यन्तै लोभी मह बटुल्ने, मौरी जस्तो धन बटुल्ने, धनको प्यारो धन भनेपछि मरिमेट्ने र नित्यै धन बटुल्नमा अति चलाक ब्राह्मण थियो। त्यसै कर्म कामले गर्दा नै लोकमा कर्दल लोभी भन्ने यस्तो नाउँले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कर्दलले राम्रो वस्त्र न असल अन्न न कहिल्यै पनि उपभोग गरो न गर्नेवाला छ। त्यस कुबुद्धि स्वाठेले कहिल्यै न अग्निमा सुहा गरो, न त पितृहरूलाई सोधा नै गरो, न त कीर्तिका लागि केही गरो, न त कीर्ति राख्न काहीँ लगेर केही अर्पण गरो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गरो। अन्यले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदानै गर्यो, ब्राह्मणहरूलाई न भोजन नै गरायो, न वैष्णवहरूलाई भरिपूर्ण पार्यो, न त उसले वैशाखमा धान्य दान नै गर्यो, न त व्यतिपात योगमा सुन चाँदी नै गर्यो, न त वैधृति योगमा चाँदी दान नै गर्यो, न त यी सबै दान सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै लियो, न त कहिल्यै चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जपो, न त कोही हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएको किरिङ्ग परेको, जेरिङ्ग परेको कालो न कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्दै गर्थ्यो। केही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस् बार बार यस्तो भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न मनले भएर उदास हुँदै घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै बनेचर माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुम्दा घुम्दै धुक्क धुक्क रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्छन्, असाध्यै धिक्कार छ, यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिरहेको त्यस कन्दर लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कन्दर्प बाजे, अब तिमी यहीँ बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छिची र दूर दूर गरिएको त्यो कन्दर्प लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यसै मालीका नगिचै साथै रहन्थ्यो र उसको आज्ञाले पालन गर्ने गर्थ्यो, अर्थात् मालीले अराएको काम गर्ने गर्थ्यो। त्यसै कारणले त्यो मालीले त्यसका उप दृढ गाढा विश्वास गर्यो। त्यस कन्दर्प लोभी ब्राह्मण अत्यन्तै विश्वासिलो मन भएको, यानि अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मनीको सानो तिनो माली नै बनाइदियो, आफूभन्दा मनीको सानो तिनो माली नै बनाइदियो। त्यसपछि सब तर्फबाट भित्रैदेखि यो कर्द मेरो आफ्नै हो भन्ने निश्चय पक्का पक्की भएकोले बगैँचाको चिन्ता फिक्री छाडेर राजमन्दिरको सेवा गर्न थालो, अर्थात् दरबारभित्र काम गर्न थालो। राजा दरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्तै दुब्लो मरन्च्यासे कन्दर्व चाहिँ त्यस बगैँचामा फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसके बचेकालाई लोभले बेचिदिन्थ्यो, बेच्ने पनि गर्थ्यो। सोध्दथ्यो कि उसका सामु ऊ झुटो बोल्ने गर्थ्यो, अर्थात् भन्थ्यो, नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तैपनि यस बगैँचामा फलहरूलाई महिनै पछि पन्छीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पन्छीहरूलाई मैले खोपसँग नासिदिएँ, अर्थात् धेरैलाई मारिदिएँ। ती पन्छीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर छरिएका छन्, यी छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसलाई उप अत्यन्तै विश्वास गरेर बगैँचाकै मालीको माली बनाइदियो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्टबुद्धि भएको दुर्बुद्धि त्यस कन्दर्वको 87 वर्षहरू बिते। त्यसपछि बुढाइले जर्जरिएको जी नदिया भएको त्यो मूढबुद्धि लोभी त्यहाँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, यानि ऊ चितामा जलाएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनी भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुङ्ग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्तै भयङ्कर लामो बाटोमा जानुभयो, यानि लामो बाटो लाग्यो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झँदै गुनगुनाउन थाल्यो। बोलीमा विलाप गर्दै अहो दुष्ट बुद्धि भएको म अति लोभी, मेरो अज्ञानता रहेछ। कृष्णलाई मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ? मैले व्यर्थै बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा भयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के गर्नु सक्छु र पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिनँ, न त कुनै वस्तु दान गर्ने, न त आगोमा यज्ञादि गरेर हवन गरेँ, न त हिमालयको फेदमा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गा स्नानै जलले सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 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 उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरेँ, न त मैले पुरुषार्थ दिने यानि बल बढाउने आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट नै पारेँ। हरे शिव, यो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार भई भुइँमै गाडा गाडिँदै रह्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफू आफ्नो जीवनलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिनँ। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफू शरीर सजाइन, न त दाजुभाइलाई, न त बन्धुवर्गहरूलाई, न त आफ्ना मानिसहरूलाई, न दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पिता मातालाई, भाइ बहिनीहरू तथा पति व्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै सन्तुष्ट पारे। न त मैले कहिल्यै तिनीहरूलाई एकापल्ट पनि मिठाईहरूले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कन्दर्जेलाई यमदूतहरूले यमराजको समीप लगेर यानि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभी, यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्नुभयो। बगैँचाको मालिकको विश्वासमा पात्र बनेर प्रशस्त फलहरू चोर्थो। त्यसपछि जुन जुन पाकेका फल थिए तिनलाई चाहिँ खान्थो। खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यस कृपणका यही दुईटा उत्तम उग्र पाप, भयङ्कर पाप छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप्प लागेपछि धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्तो प्रकारको वचन सुनेर अत्यन्तै क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पनि 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जाओस् र विश्वघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भन्नुभयो। इति श्री बृहद नारदीय पुराण पुरुषोत्तममास माहात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे कदर्वोपाख्ये सप्तविंशोऽध्याये। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथवा महिनाको आशा कि यस्तो पुरुषोत्तम महिनालाई पनि पट मूर्ख साट्ने मूढ बुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तम गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य।
ब्याट्री लो भइसक्यो।
कथा ज्ञान भूत प्रफलम प्राप्ते खेतु अष्टम अध्याय। नारायण वाचा। तनि समय भटा नाम चित्रगुप्त चिरम मृगम पूर्वलोभाभिमभूतं पचचने चकीर्तनम अत प्रेततु माधवं पचाद भवन्तु बानरम तत साम प्रसादा स्वामी परि नरकायतम। अयमिद क्रमश्री धर्मराज गृहे भटा हितेतम चित्रगुप्तेन समास्यदिष्टा विभीषणम। तथा चक्रुर्भटा शीघ्र ताडयन्ताश्चेत द्विजमं प्रेतते प्रातितं पूर्व कानये विफलं द्विजम। नारदले भन्नुभयो, धर्मराजको यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर हो होस्, तब म यसलाई धेरै नै नरकमा शास्ति दिन्छु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले अराएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै त्यस्तै नै गरे। अर्थात् त्यस लोभी बाहुनलाई पिट्दा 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 फौवा थङथिलो पारेर पहिले प्रेत पारी तब फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेत बाहुनलाई बसाइदिए। अनि त्यो लोभी बाजे प्रेत योनि पाएर यानि प्रेत भएर धेरै समयसम्म कति कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासै अत्यन्तै व्याकुल भएर भटभटिन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने यानि पाइने बानर योनिमा गयो, अर्थात् बाँदर भएर जन्मियो। खास तिलक जल र छाता भएको अनि फलफुलहरूले भरिएको तथा जम्मू खण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्तै उत्तम कुण्ड थियो, जुन कुण्ड मानस सरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थहरूमा सेवा गरिने र समस्त पाप नाच्ने देवताहरूलाई पनि सरासरी सोझै आएर नुहाउन धुवाउन परिश्रमले मात्रै पाइने जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृग तीर्थ भन्ने नामको प्रसिद्ध थियो।
मृगतृष्णा होइन?
मृग तीर्थ।
त्यही त मृगतृष्णा।
अनि दैत्यहरूका भयले भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, उसैले विद्वानहरू त्यस तीर्थलाई मृग तीर्थ भन्दछन्। मनुष्य शरीर पाएर यानि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी बाहुनले त्यहीँ नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब नारदले भने सोधे, तिनी लोकलाई पवित्र पार्ने अत्यन्तै रमाइलो त्यस मृग तीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बास गर्यो यानि बस्नु पायो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटिदिनुहोस्, किनकि हे नाथ, तपाईँ जस्ता पुरुषहरूको आफ्ना विषयहरूलाई कहिल्यै पनि कुनै पनि योग्य कुरो छिपाउने कुरो हुँदैन। अनि सुताजीले भन्नुभयो, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्तै प्रसन्न भएका तपोनिधि यानि तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै यानि स्याबासी दिँदै भन्नुभयो। नारायणले भन्नुभयो कि उहिले कुनै समयमा चित्रकुण्डमा भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्मपरायण रहने तारका नाम गरेकी उसैकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनाको व्रत गर्थे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो यानि बित्यो।
अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नताले युक्त भएको यानि रमाएको त्यस चित्रकुण्डले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको छँदो यानि रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गर्दै भयो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। हे नारद, त्यतिखेर त्यो कन्दर्य पनि धनका लोभले यानि धन पाइन्छ कि भनेर आशाले त्यहाँ आएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घर घरमा गए। किन्तु अलि लोभी त्यो कर्दय लोभी चाहिँ ती वैश्य चित्रकुण्डका सामु धुरु धुरु रुँदै पेलपेलाउँदै उभियो र विनयले नम्र भएर धुक्क धुक्क गर्दै मुसुक्क सुकु सुकु सुक्साउँदै भन्यो, हे चित्रकुण्डन, हे वैश्य श्रेष्ठ भगवान भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो। त्यस्तो त यो पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ परिपूर्ण हुनुहुन्छ, हर तरहले भाग्यवान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्तै भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि धन्य हुनुहुन्छ, जुन दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त छोरो पैदा गर्यो। यो पुरुषोत्तम महिना त झन धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभ फल प्राप्त गर्दछन्। हे विश्वपते वैश्यश्रेष्ठ, तिमीले गरेको पूजा देखेर त म चकित भएर अहो बाफरे बाफ, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै संशय र सन्देह नै छैन। हे भूरिल, प्रशस्त दान गर्न सक्ने दाता प्रसन्नतापूर्वक अरू अरू नबोलाएका ब्राह्मणहरूलाई पनि धेरै नै थुप्रो धन दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कन्दरले सम्झाएको चित्रकुण्डले त्यसलाई पनि मनज्ञ नै धन दिँदा भए। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो।
त्यही कलर।
त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामले ठुलो पूजा देखो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गरो। त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्य प्रभाव लिएर पुरुषोत्तमको पूजाको प्रशंसाले महिमाले गर्दा ती धनकै लोभले गरिएका भए पनि उनले मृगतीर्थमा बास पायो। तब सुतजीले भन्नुभयो, दर्शनले प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको बास प्राप्त भयो भने हे ब्राह्मण हो, श्रद्धाले भक्तिभावपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन स्तन प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै के गर्नु छ र? अनि नारदले भन्नुभयो, हे ब्राह्मण, तपस्वी राम्रा राम्रा रुखहरूले शोभिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने घना बाक्लो छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो त भन्दा अब त्यो कारण बताउनुहोस्। तब नारायणले भन्नुभयो, हे अनघ निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यो रहर पाउनुमा केही कारण छ, त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, लौ ध्यान दिएर सुन। जब सकल अर्थ र फल यानि ऐश्वर्य र चाहनेको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो।
सीता।
तब रावण मारिएकोले प्रसन्न भएका ब्राह्मण, शङ्कर, इन्द्र आदि गरिएको देवताहरू त्यहाँ आई, हे राम, तिमी वर माग भने। यति सुनि उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे देवता हो, यही यतिखेर मलाई वर दिनु छ भने मेरो कुरो सुन्नुहोस्। यहाँ जो ती शूरवीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन् ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनु। अहोस् हौस् यसै त्यसै गर्छौँ। यति भनेर ती ब्राह्मण, शङ्कर, इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए, यानि जियाइदिए। त्यसका बाद ती समस्त लडाका बानरहरू बाँच्दा भएर धेरै बेर सुतेर उठेका जस्ता भए। जरकजुरुक उठेर रामचन्द्रलाई ढोगे अनि वरिपरि बानरहरूलाई राखेर बसाली पत्नी सीतालाई साथै आफू पनि पुष्प विमानमा चढेर प्रसन्न मुख कमल भएका हँसिला रामचन्द्रजीले भन्नुभयो। रामचन्द्रले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। अब तपाईँहरू त्यो सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका अर्थात् बिदा दिइएका सबै ती बानरहरू यहाँबाट जता जता मन लाग्छ जाउन्। मेरा यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ अब मेरो आज्ञाले तपाईँहरू सबैजना जता मन लाग्छ जानुहोस्। यसै कारण भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका फल वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू रहन्छन् अनि फुल पालुवा पातहरूले झ्याम्मिएका र लटरम्मिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मका सुख दुःखहरू यहाँ जहाँ जन्तु बस्छ यहीँ जन्मन्छन् तहाँ तहाँ ती अवश्य पनि साथै जान्छन्। किनभने नभोगिकन सुकर्म वा कुकर्मको भोग सकिँदैन, भोग्नै पर्छ। यानि त्यसबाट पार पाएन भन्ने यस्तो वेदको ठोकुवा आज्ञाकारी वचन छ कि तब नारदले भन्नुभयो, अनि मृगतीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान जखमले हुँदै बढ्दो भयो र बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्व जन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुम्न फिर्न गर्ने थालो। किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिन रात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको वचन स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँ रहन सक्दैनथ्यो। अनि एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्थ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भनी ठान्थ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्कोमा जान उफ्रँदाखेरि बिचैमा भुइँमा फत्र्याक्क झरेर अत्यन्तै दुखित भएर विलाप गर्न लाग्यो।
गोडो भाँचिएको अनि जिउ थिलथिलो भएको त्यो बाँदर पानीबाट निकालिएको मासु जस्तै छटपटाउँदै क्या क्या घुरु घुरु रुँदै रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत पाकेको, भोक प्यासले व्याकुल भएको, त्यस्तै घाउको रोगले दुखेर कमाई दाँत हल्लेका उसका सबै दाँतहरू पुक पुक झरेर पूर्व जन्ममा गरेका पापले यो जन्ममा यस्ता प्रकारले दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोकै भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएको यही रह्यो। कुनै बेला कृष्ण पक्षमा छँदा घटाम अटाम्मेको जङ्गलमा विचरण डुली फेरि गर्दा अचम्म वनमा डुली फेरि गर्दाखेरि तिर्खाएको त्यो बानर कुनै कुण्ड डोबरोको पासैमा पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल भएर त्यो बानरले चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा डोब्राएको बिचमा खस्यो र धेरै दिनदेखि भोक भोकै रहेकोले इन्द्रियहरू शिथिल लुम्रे भई मकाएकोले अति कमजोर कहिल्यै हिरिक्क हिरिक्क एला जस्तो त्यो बाँदर कसै गरिकन कुण्ड डोब्रोको किनारमा आयो र त्यहीँ थचक्क बस्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडीबडी गर्दै गए, यानि बिते। पाँचौँ दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा आएको बेलामा अर्थात् मध्याह्नमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो अनि त्यो त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएको छ। तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अनि कमलको पत्र जस्तो स्यास वर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किलो रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल रत्न भएको करधनी बेरेको अनि चम्किने बाजुबाला पहिरेको र त्यस्तै औँठी हारहरूले शोभिएको एवं नील घुमुरिएका चिल्ला केशले ढाकिएको सुन्दर मुख चेहरा भएको दिव्य देह प्राप्त गर्यो। त्यसै बेला त्यहाँ भेरी, दमा, मादल, झ्याली, बेडो, वंशी वीणाको ठुलो ध्वनि धन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको एवं वैष्णव विष्णुका भक्त प्रसादहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्तै आइपुग्यो। त्यस्तो विमानमा देखेर अत्यन्तै भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर दण्ड निर्धात बाँधिने श्रुत्यम भारजे। यो पुण्यात्माहरूलाई मात्र योग्य उचित हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोध्दै अत्यन्तै आश्चर्यचकित हुनुभयो। तब त्यस विमानमा सामु उभिएपछि कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरू पान भरिएका थाली हात हातमा लिएर उभिएका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति चाहिँ स्वर्गाङ्गको जलले भरिएको सुनको झारी लिएर खडा थिए। कति हातमा बाजा लिएर गाना बजानामा मस्त भई अगाडि रहेका छन्। यस्ता प्रकारको त्यो त्यस ऐश्वर्यतालाई देखेर त्यो पहिलेको बाँदरता बनाइरहेको चित्र जस्तै हुनुभयो र मनमनै सोच्न थालो, यो के हो, म कस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाम पाउन सकु भनेर यसरी इत्यम कर्त तयो वृत्त सुखन्दिरी दिव्य विमान पुरो तिष्ठवा विस्मित चेतसु हरिभटो ज्ञानस्य हरदम परम परम वदध्याग्रे कर सम्पुट सविनयं तन्यदलितं पदम वाक्य सुन्दर मुचन्तु कपि जनुस्तक्ते पुरसंसिधम। यसरी श्री नारायणले भन्नुभयो कि यस्तो तर्क वितर्क गरिरहेको त्यो कर्दनले सुखको ठुलो खजाना त्यो दिव्य विमानमा अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो। अकस्मात परो तब हरिका पार्षद पुण्यसित सुशीलले उसको हृदयको ठुलो अभिप्राय भाव जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई खडा अगाडि उभिएर झुकी उसले पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देह भई अगाडि रहेको उसको कर्दलाई सुन्दर वचन भने। यति श्री नारदे पुराणे पुरुषोत्तममास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे कदर्व वाक्ये कपि जन्म विवाह गमनम नाम अष्टविंशोऽध्याये। श्री कृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर जयति।